नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
बहुउपयोगी मानिएको राष्ट्रिय परिचयपत्र वितरणको प्रक्रिया सुरु भएको छ। नागरिकको परिचय रहने गरी डिजिटल प्रविधिको प्रयोग गरिएको छ। यसले नागरिकको व्यक्तिगत विवरण सुरक्षित रहनेमा भने शंका सुरु भएको छ।
मतदाता परिचय पत्र समेत यसैमा उल्लेख हुन्छ। सरकारले व्यक्तिको गोपनीयतामा ध्यान दिन निकै जरुरी रहेको छ, अन्यथा कुनै पनि नागरिक साइबर अपराधको कोपभाजनमा पर्न सक्नेछन्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स्। पाँचथरबाट राष्ट्रिय परिचयपत्र वितरण प्रारम्भ। 101 वर्षीय वृद्धाले पाइन् पहिलो परिचयपत्र।
छिटोभन्दा छिटो यो देशलाई विकासको शिखरमा पुर्याउने।
काठमाडौं महानगरपालिकाको फोहोर व्यवस्थापनमा चुनौती, अवरोध पुर्याउनेलाई कारवाही गर्ने महानगरको चेतावनी, सिस्डोलको विकल्प पनि खोजिँदै।
जुन ठाउँमा उत्पादन हुन्छ, उत्पादन गर्ने ठाउँमा चाहिँ वितरण गर्न सक्यो भने चाहिँ हुन्छ।
मासिक 76 करोड खर्चिँदा वाइड बडी विमानको आम्दानी 26 करोड। विमान खरिदका लागि वायुसेवा निगमको ऋण बढ्दै।
घोटाला भएकै छैन भन्ने कुरा पनि हुँदैन। प्रश्नहरू आउँछन्, आयो भने तिनको सन्तुष्ट जवाब दिनुपर्छ।
वैदेशिक रोजगारीमा जाने नेपालीको मृत्यु हुने क्रम बढ्दो, दैनिक 3 जनाको शव भित्रिने तथ्याङ्क, शव ल्याउन आफन्तको संघर्ष।
आज भनेपछि आज 16-17 दिन भयो होला है। अनि त्यसकै लास झिकाउनको लागि।
संकटा क्लबद्वारा जावलाखेल युथ क्लबमाथि शानदार जित। इन्जुरी समयमा गोल गर्दै एपीएफद्वारा फ्रेन्च पराजित। हिमालयन शेर्पाको पहिलो जित दर्ता।
र श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले आह्वान गरेको सर्वदलीय बैठक निष्कर्षविहीन, राजनैतिक सहमति नगर्ने विक्रमासिंघेको अडान, राजनैतिक संकट थप गहिरियो।
हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय परिचयपत्र पूर्वी नेपालको पाँचथरमा आजबाट वितरण गरिएको छ। 101 वर्षीय भगवती भण्डारीलाई पहिलो राष्ट्रिय परिचयपत्र दिइयो। पाँचथरमा एक कार्यक्रममा आयोजना गरी गृहमन्त्री रामबहादुर थापाले भण्डारीलाई पहिलो राष्ट्रिय परिचयपत्र हस्तान्तरण गर्नुभएको थियो। त्यसपछि भण्डारीको हातबाट गृहमन्त्री थापाले आफ्नो परिचयपत्र ग्रहण गर्नुभयो। कार्यक्रममा गृहमन्त्री थापाले राष्ट्रिय परिचयपत्र नागरिकलाई सेवा दिन उपयोगी रहने विश्वास व्यक्त गर्नुभयो।
नेपाली जनताहरूको आकांक्षा भनेको छिटोभन्दा छिटो यो देशलाई विकासको शिखरमा पुर्याउने, सम्पूर्ण नेपाली जनताहरूलाई समृद्ध बनाउने, सुखी बनाउने। किनभने हाम्रो देश, हाम्रा देशवासीहरू, नेपाली जनताहरू गरिब छन्, दरिद्र छन्। दरिद्रताबाट सुख र शान्ति प्राप्त हुँदैन, त्यसबाट पीडा र दुःख नै चाहिँ प्राप्त हुन्छ।
कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सरकारले सञ्चालन गर्ने सबै प्रकारका सेवामा राष्ट्रिय परिचयपत्र अनिवार्य हुने जानकारी दिनुभयो। केही महिना अघि राष्ट्रिय परिचयपत्र विवरण संकलनमा स्थल पुगेर सर्वसाधारणले खुसीका साथ आफ्ना विवरण अभिलेख गराएका थिए। पाँचथरमा 52,000 भन्दा बढीले आफ्नो विवरण भरिसकेको बताइएको छ। पाँचथरबाट सुरु गरिएको राष्ट्रिय परिचय पत्रको वितरण यसै वर्ष सबै जिल्लामा विस्तार गर्ने सरकारको तयारी छ। तत्कालका लागि नागरिकता लिएका व्यक्तिले मात्रै परिचय पत्र पाउनेछन्। पछि सबै नागरिकलाई वितरण गर्ने योजना छ। एक रिपोर्ट।
2066-67 सालको नीति तथा कार्यक्रम अनुसार राष्ट्रिय परिचय पत्र वितरण गर्न सरकारले 2067 सालमा गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र स्थापना गरेको थियो। एसियाली विकास बैंक एडिबीले 1,17,000 परिचय पत्र छाप्न करिब 55 करोड रुपियाँ अनुदान दिनेछ भने बाँकी खर्च सरकारले नै बेहोर्नेछ।
टोटल बजेट हाम्रो यो पहिलो फेजमा प्रणाली स्थापना र 1,17,000लाई कार्ड वितरण गर्ने यो परियोजनाको लागि एसियाली विकास बैङ्कको सहयोगमा हाम्रो 8 मिलियन अमेरिकी डलरको एउटा प्रोजेक्ट हो।
राष्ट्रिय परिचय पत्रमा के के तथ्याङ्क हुन्छ? नागरिकता, लाइसेन्स, राहदानी, सामाजिक सुरक्षा सम्बन्धी विवरण, दुवै हातका 10वटै औँठा छाप, भूस्वामित्वको विवरण, स्थायी ठेगाना, जन्ममिति, आमा बाबु, हजुरबा, श्रीमान श्रीमतीको नाम। सरकारले 4 चरणमा परिचय पत्र वितरण गर्दैछ। उद्घाटनलाई पहिलो चरण मानेर दोस्रो चरणमा 15, तेस्रो चरणमा 25 र चौथो चरणमा 36 जिल्लामा परिचय पत्र वितरण गरिनेछ। यसै आर्थिक वर्षमा प्रदेश 1 को झापा र सङ्खुवासभा, प्रदेश 2 को महोत्तरी र सप्तरी, प्रदेश 3 को ललितपुर, रसुवा र चितवन, गण्डकी प्रदेशको तनहुँ र स्याङ्जाका नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारको तयारी छ। यस्तै प्रदेश 5 को कपिलवस्तु र गुल्मी, कर्णाली प्रदेशको सल्यान र जुम्ला तथा सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र अछाम जिल्लामा पनि यसै आर्थिक वर्षमा परिचय पत्र वितरण गरिनेछ।
हामीले यसको तथ्याङ्क सङ्कलनको लागि अहिले मैले भने 1,10,000 पाँचथर जिल्ला र 7,000 सिंहदरबारका कर्मचारीलाई पहिलोचोटि वितरण गर्ने भन्ने किसिमको यो पाइलट प्रोजेक्टको रूपमा आएको हो। यो अनुसार अहिले हामीले पाँचथर जिल्लामा 52,000 व्यक्तिको विवरण सङ्कलन गरिसकेका छौँ।
एउटा परिचय पत्र छाप्दा करिब 400 रुपियाँ लाग्छ, तर यस सम्बन्धी कानुन नबनेकाले प्राप्तकर्ताले भने कुनै शुल्क तिर्नुपर्ने छैन। चिप प्रविधिमा आधारित परिचय पत्रले नागरिकता भने विस्थापित गर्दैन। संविधानमा नागरिकता र राष्ट्रिय परिचय पत्र सम्बन्धी दुवै व्यवस्था भएकाले नागरिकता र यो परिचय पत्र फरक हो। सुरुमा नागरिकता लिएका व्यक्तिले मात्र राष्ट्रिय परिचय पत्र पाउनेछन्। 3 वर्षभित्र देशभरका 16 वर्षभन्दा माथिको उमेरका नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारको लक्ष्य रहेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
सहरीकरणसँगै फोहोर व्यवस्थापन चुनौती बन्दै गएको छ। काठमाडौं महानगरपालिकाले राजधानीको फोहोर व्यवस्थापनमा केही योजना बनाए पनि कार्यान्वयन हुन भने सकेको छैन। महानगरपालिकाले तयार पारेको शून्य फोहोर मैला व्यवस्थापन प्रणालीको व्यवहारिक कार्यान्वयन हुन सकेको छैन। एक रिपोर्ट।
फोहोरबाट मोहोर काठमाडौं महानगरपालिकाको मुख्य लक्ष्य हो यो। फोहोर वर्गीकरण गरी प्रशोधन गर्न सके फोहोरबाट मोहोर निकाल्न सकिने योजना हो। उपत्यकामा निस्किने फोहोरको पुनः प्रयोग गर्न महानगर र नेपवेस्ट अघि बढेको छ। परम्परागत फोहोर मैला व्यवस्थापन विधिलाई आधुनिक प्रविधिमा प्रशोधनको परीक्षण गरिएको छ। महानगरले टेकु ट्रान्सफर स्टेशनमा जैविक फोहोरमा माइक्रोबायो पोजिटिभ ब्याक्टेरिया मिसाएर दुर्गन्ध हटाउने विधिको परीक्षण गरेको छ, जसले फोहोरबाट उत्पादन हुने दुर्गन्ध हटाउँछ। तर यो परीक्षण पर्याप्त र त्यति प्रभावकारी नभएको महानगरको भनाइ छ। यता नेपवेस्ट प्रालीले पनि फोहोरको वर्गीकरण गरी फोहोरलाई नेपाली कागज बनाउन थालेको छ। धेरै अघिको योजना बल्ल परीक्षणसम्म आइपुगेको छ। यस्तो हुनुमा काठमाडौं महानगरपालिकाको उदासीन मान्ने पनि कम छैनन्, तर महानगर स्वीकार गर्दैन।
यो हामीले तपाईँले भने जस्तो यसलाई चाहिँ सेग्रिगेसन गरेर गर्न सक्ने ठाउँ पनि हामीसँग अहिले चाहिँ छैन, किनभने यो चाहिँ हामीले जहाँ छ जुन ठाउँबाट उत्पादन छ, उत्पादन गर्ने ठाउँमा सेग्रिगेसन गर्न सक्यो भने चाहिँ हुन्छ। अहिले हामीले जुन टेकु ट्रान्समिसनमा लिएर आएर यो छुट्याउने चाहिँ हाम्रो स्थान पनि नहुने र डे टु डे फोहोर आज कलेक्सन हुने, भोलि नै त्यो फोहोर चाहिँ हामीले सिस्टममा लगेर ल्यान्डफिल साइटमा व्यवस्थापन गर्नुपर्ने अनि हामीलाई त्यो समय पनि छैन।
काठमाडौँमा दैनिक 1200 टन फोहोर मैला निस्कन्छ। 1200 टन फोहोर मध्ये करिब 40% फोहोर पुनः प्रयोग र डिस्पोज गर्न सक्ने अध्ययनले जनाएको छ। कुहिने फोहोर, नकुहिने फोहोर र धातुजन्य फोहोरलाई छुट्टा छुट्टै व्यवस्थापन गरी फोहोर प्रशोधन र पुनः प्रयोग गर्न सके व्यवस्थापन गर्न सकिन्छ। हाल काठमाडौँबाट निस्कने दैनिक फोहोर सिसडोलमा रहेको डम्पिङ साइटमा फालिँदै आएको छ। विस्थापन गर्ने फोहोर मध्ये फोहोरको वर्गीकरण गरे फोहोर पुनः प्रयोग र डिस्पोज गर्न सजिलो हुनेछ। यसका लागि नागरिक पनि सचेत बन्नुपर्ने देखिन्छ।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौं महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा अवरोध पुर्याउनेलाई कारवाही गर्ने चेतावनी दिएको छ। महानगरको एक कार्यक्रममा मेयर विद्यासुन्दर शाक्यले फोहोर मैला व्यवस्थापनको काममा अवरोध पुर्याउने कर्मचारीलाई कडा कारवाहीको चेतावनी दिनुभयो। उहाँले फोहोर व्यवस्थापनका लागि सिसडोलको विकल्पमा पनि छलफल सुरु भएको औल्याउनु भयो। उहाँले सिसडोल नजिकै रहेको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि आवश्यक छलफल सुरु भएको जानकारी दिनुभएको छ।
आन्तरिक कारणले जसको कारणले पनि फोहोर रोकिन्छ भने मैले प्रशासनका हाकिमलाई पनि भनेको छु, जसकै होस् त्यो कारवाहीको एजेन्डा बन्नुपर्छ। कसैले पनि व्यक्तिगत फाइदाको लागि सिङ्गो 40 लाख मान्छेलाई दुःख दिने कसैले प्रयास गर्छ भने त्यस्तालाई कसैले पनि छुट दिनु हुँदैन। त्यो हामी सबै मिलेर त्यस्तालाई चाहिँ दुरुत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नु हुँदैन।
कार्यक्रममा फोहोर व्यवस्थापन गर्दा स्वास्थ्य प्रतिकूल हुने खालका कीटाणुलाई निषेध गर्ने विधि र प्रक्रियाका बारेमा पनि जानकारी गराइएको थियो। दुःख पीडाले कसलाई पो पिरोल्दैन र? कतिले जबरजस्त लुकाउने प्रयास गर्छन्, कतिले सक्दैनन् पनि। फरक यति नै हो। एक वर्षसम्म पुत्र वियोगको सार्वजनिक अनुभूति नगराएका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आज भने आफूलाई कठोर प्रमाणित गराउन सकेनन्। गत वर्ष मङ्सिर 3 गते निधन भएका छोरा साकार दाहाल प्रकाशको स्मरणमा भक्कानिए। पत्नी सीता पनि झनै विक्षिप्त बनिन्। एक रिपोर्ट।
सोमबार बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहालको ललितपुर खुमलटार स्थित निवास पुगेका सबैको मुहार मलिन थियो, जो एक वर्ष अघि मङ्सिर 3 गते हृदयघातका कारण ज्यान गुमाएका प्रकाशको स्मरणका लागि उपस्थित थिए। श्रद्धा र सम्झनाका पुष्पहार अर्पण गरिरहँदा मलिन मुहारमा सबै प्रकाशको स्मरण गरिरहेका थिए।
देशैभरि।
सन्तान वियोगमा मातृवात्सल्यको छटपटाहट कतिसम्म पीडादायी हुन्छ हुँदो रहेछ प्रकाशकी आमा सीताको निरन्तर नरोकिएको आँसुले बताइरहेको थियो। छोरी रेणुसहित परिवारका सदस्य र पति पुष्पकमलको ढाडसले पनि सीताको आँसु रोक्न सकेन। छोराको तस्बिर सामु होस् या मञ्चमा रहँदा सीता सम्हालिन सकिनन्। पिता पुष्पकमल दाहाल, पत्नी बीना मगर, दिदीहरू रेणु र गङ्गा सहित परिवारका अन्य सदस्यले भिजेका आँखा र गरुङ्गो मनका साथ प्रकाशको स्मरण गरे। स्वाभाविक देखिने प्रयास गरिरहेका पुष्पकमल दाहालको पिता मन पोडियममा पुगेपछि कठोर बनिरहन सकेन। पुत्र वियोगको पीडा आँखामा छचल्कियो। दाहालले निकै भावुक हुँदै स्वभावजन्य कमजोरी केलाउँदै छोरा प्रकाशको स्मरण गरे।
राष्ट्रको हितमा निरन्तर अगाडि बढ्ने प्रेरणा बन्न गएको छ। यदि तपाईहरुको सहयोग, सद्भाव र प्रेम विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरुकै सद्भावले, तपाईहरुकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ।
3 सातापछि सार्वजनिक कार्यक्रममा उपस्थित प्रधानमन्त्री केपी शर्मा ओलीले शोकलाई शक्तिमा बदल्न दाहाल परिवारलाई आग्रह गरे। पीडालाई आत्मसात गर्दा झन पीडा हुने तर परिस्थिति नबदलिने भन्दै प्रधानमन्त्री ओलीले प्रकाशको निधनमा परिवारले देखाएको संयमताको प्रशंसा मात्रै गरेनन्, त्यसको निरन्तरताको अपेक्षा पनि राखे।
प्रकाशप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र परिवारले तत्काल पनि जसरी संयम देखायो त्यसको प्रशंसा गर्न चाहन्छु। फेरि पनि पीडा त भइरहन्छ, तर त्यसलाई संयमका साथ जीवनलाई गतिशील बनाएर अगाडि लगिराख्नुपर्छ।
दाहाल परिवारले 3 वर्षअघि निधन भएकी छोरी ज्ञानु र प्रकाशको स्मरणमा प्रज्ञा स्मृति प्रतिष्ठानको घोषणा गरेका छन्। प्रतिष्ठानले शिक्षा, स्वास्थ्य सहित सामाजिक उत्थानका गतिविधि गर्नेछ। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वमा सुरुदेखि नै सक्रिय प्रकाश माओवादी शान्ति प्रक्रियामा आएपछि पिता पुष्पकमलको निजी सचिवालयमा कार्यरत थिए। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
अब मेन न्युज। नेपाल वायु सेवा निगमको 6 दशक लामो यात्रा पूरा भएको छ। यो अवधिमा निगमले आम्दानी गर्नु त कता हो कता करोडौं करोड घाटा बेहोरिरहेको छ।
बेला बेलामा सरकारी अनुदानबाट करोडौं रुपैयाँ खर्चिँदा पनि निगम तंग्रिन सकेको छैन। पछिल्लो समय दुईवटा वाइड बडी विमान खरिद पछिको निगम त झन कमजोर भएको छ। एक रिपोर्ट।
व्यापार बढाउन भन्दै ल्याइएको दुईवटा वाइड बडी विमान नै अहिले निगमका लागि घाँडो भएको छ। 5 महिना अघि ल्याइएको एउटा र 4 महिना अघि ल्याइएको अर्को विमान किनेको कि भाडामा भन्ने विवाद बढेको छ। करिब 23 अर्ब रुपियाँमा किनेको भनिएको उक्त विमानसँगै अन्य विमान खरिदका लागि निगमले लिएको ऋण निरन्तर बढिरहेको छ। निगमले लिएको ऋण कर्मचारी सञ्चय कोष 21 अर्ब 97 करोड 58 लाख रुपियाँ, नागरिक लगानी कोष 12 अर्ब रुपियाँ, सरकार 3 खर्ब 2 करोड रुपियाँ, क्यानेडियन सरकार 2 करोड 87 लाख रुपियाँ, अन्य सरकारी निकाय 5 करोड 30 लाख रुपियाँ। वाइट बडीका लागि भएको थप खर्च नागरिक उड्डयन प्राधिकरणसँग 28 करोड 74 लाख रुपियाँ, भन्सार 22 करोड रुपियाँ।
जहाज छ, मलाई त विश्वास छ यो नेपाल एयरलाइन्सको जहाज हो, किनभने सिभिल एभिएसन अथोरिटीमा यो रजिस्टर भएको छ। हो, मान्छेले पैसा प्रश्नहरू उठाउन सक्छन्, त्यसको तहमा गएर खोज्दै जाँदाखेरि सत्यता पत्ता लाग्ला। तर मलाई के लाग्छ कि यो नेपाल सिभिल एभिएसन अथोरिटीमा रजिस्टर भइसकेको जहाज हो, नेपाल वायु सेवा निगमको स्वामित्व भएको भनेर उहाँहरूले रजिस्टर गर्नुभएको छ। हेर्नुहोस्, मैले देख्ने कुरा त्यही हो। यो संस्थाको कार्यकारी अध्यक्षको हिसाबले मैले देख्ने कुरा त्यो हो, त्योभन्दा अरू चिज म देख्दिनँ।
वाइट बडी विमान ल्याएपछि मात्रै वायु सेवा निगम घाटामा गएको होइन, तर व्यापार बढाउनका लागि भन्दै ल्याइएको उक्त विमानकै कारण निगमको स्थिति कमजोर बनेको छ। अहिले निगमले तत्काल समस्या समाधानका लागि भन्दै सरकारसँग फेरि 20 अर्ब रुपियाँ माग गरेको छ।
यो चाहिँ अब घोटाला भयो भनेर पत्रकारले, जनताले यो सार्वजनिक संस्थामा आफ्ना जिज्ञासा, प्रश्न, सन्देह राख्न सक्छन्, राख्नु भएको छ। राख्ने बित्तिकै त्यो चिज चाहिँ घोटाला भयो भनेर परिणत पनि हुँदैन, होइन? र घोटाला भएकै छैन भन्ने कुरा पनि हुँदैन। प्रश्नहरू आउँछन्, आयो भने तिनको सन्तुष्ट जवाब दिनुपर्छ। जसले हामी चाहिँ जो जो मान्छेहरू हामी त्यसमा संलग्न छौँ उहाँहरूले जवाब दिनुपर्छ।
निगमलाई नै धाराशायी बनाउने गरी ल्याइएको वाइट बडी विमान खरिद प्रकरणमाथि गम्भीर अनुसन्धान हुनुपर्ने आवाज उठेको छ। विमान खरिद प्रक्रियामा घोटाला भएको प्रमाण भेटिए त्यसमा संलग्नलाई कारबाही गर्नुपर्ने विज्ञको भनाइ छ।
एक्कासी अहिले आएर नयाँ म्यानेजमेन्ट, नयाँ चेयरम्यान आउने बित्तिकै जुन श्वेतपत्र आएकोमा देखियो र श्वेतपत्रमा जुन चाहिँ एउटा फाइनेन्सियल क्लच र फाइनेन्सियल कमजोरी चाहिँ ब्याङ्क्रप्सी हुन सक्ने भन्ने कुरा चाहिँ देखाएकोमा चाहिँ डेफिनेटली म्यानेजमेन्टको धेरै कमजोरी छ र यसले चाहिँ तपाईँको एयरलाइन्स मात्र होइन, त्यहाँ भएका 1400 कर्मचारीका भविष्य र यसमा लगानी भएका हाम्रो नागरिक लगानी कोष र सञ्चय कोषको पैसाको चाहिँ ठुलो चाहिँ जोखिमता हुने जस्तो देखिएको छ।
वाइट बडी विमानलाई दैनिक कम्तीमा 15 घण्टा लामो दूरीमा उडाउन नसके यसबाट आर्थिक लाभ लिन सकिँदैन। अहिलेको स्थितिमा त्यो सम्भव छैन। विमान खरिद प्रकरणमा नागरिक उड्डयन मन्त्री समेत मुछिएका छन्। उपयोग गर्न नसक्ने अवस्थामा वाइट बडी विमान किन्नुको औचित्यमाथि पनि प्रश्न उठेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। हरेक दिन 3 जनाका दरले रोजगारीका लागि विदेशीएका युवाको शव भित्रने गरेको छ। त्यसमा पनि विदेशमा कामको क्रममा मृत्यु भएकाको शव नेपाल ल्याउन मृतकका आफन्तले संघर्ष नै गर्नुपर्ने विडम्बना उत्तिकै छ। 3 वर्ष अघि रोजगारीका लागि साउदी अरब पुगेका जितबहादुर मोक्तानको कार्तिक 16 गते मृत्यु भयो, तर अझै उनको शव नेपाल ल्याउन सकिएको छैन। एक रिपोर्ट।
तेह्रथुमका जित बहादुर मोक्तान 2 वर्ष अघि रोजगारीको सिलसिलामा साउदी अरब पुगे। पैसा कमाएर परिवारलाई सुखले पाल्ने सपना बोकेर साउदी पुगेका जित बहादुरको गत कार्तिक 16 गते राति सुतेकै ठाउँमा मृत्यु भयो। अहिले उनका आफन्त जित बहादुरको शव कुरेर बसेका छन्। शव स्वदेश ल्याइदिन सरकारलाई दबाब दिइरहेका छन्।
मेरो फुपूको छोरा, उहाँको चाहिँ दाई होइन, दाई चाहिँ साउदीमा अब कामको सिलसिलामा होइन बेलुका सुतेकै अवस्थामा एक्सपायर हुनुभएको थियो नोभेम्बर 2 को होइन। आज भनेपछि आज 16-17 दिन भयो होला है। अनि त्यसकै लास झिकाउनको लागि
कति भएको थियो उहाँ जानुभएको?
उहाँ जानुभएको।
जानुभएको छुट्टीमा अब 3 लाग्न आँट्यो अब।
3 लाख आँट्यो।
हजुर।
कुन देश जानुभएको थियो?
साउदी।
साउदी जानुभएको थियो।
हजुर।
कस्तो थियो भन्नाले अरू केही उहाँको स्वास्थ्य समस्या केही थियो कि थिएन?
केही पनि थिएन त्यस्तो।
केही थिएन।
थिएन। हजुर।
त्यस्तै सिराहा रामपुरका कामेश्वर यादव 10 वर्ष रोजगारीका लागि कतार गएका थिए। उनलाई विदेशमै हुँदा पक्षघात भयो। कामेश्वरकी श्रीमती रीता देवी अहिले श्रीमानको उपचारका लागि आर्थिक सहयोग माग्न सरकारी कार्यालय धाइरहेकी छन्।
अहिले घरैमा छ।
घरमै राख्नु भएको छ, उपचारहरू भइरहेछ, सन्चो हुन्छ अरे भन्नुभएको
अँ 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 छ अलिअलि, सन्चो छैन। अति लड्न पनि सक्दैन, सक्दैन। हात एउटा हात पनि छैन अनि एउटा खुट्टा।
लडेर उस यस्तो हुनुभयो, के भयो?
होइन, प्यारालाइटिक भनेको छ नि, प्यारालाइटिक यतै भयो।
प्यारालाइसिस भएको। कति भयो यो प्यारालाइसिस भएको चाहिँ? कति महिना जति भयो यस्तो भएको?
कति महिना? 4 महिना बुझाइ, 4 महिना।
4 महिना।
4 महिना भएपछि अनि घर पठाइदियो।
जित बहादुर र कामेश्वर त प्रतिनिधि पात्र मात्रै हुन्। वैदेशिक रोजगारीमा गएका नेपाली युवाको कथा दर्दनाक छ। अहिले दैनिक औसत 900 युवा रोजगारीका लागि विभिन्न देश जान्छन् र दैनिक 3 जनाको शव नेपाल आउँछ। पछिल्लो 10 वर्षमा करिब 40 लाख युवा रोजगारीका लागि विदेश गए। तीमध्ये 6000 भन्दा बढीको विदेशमै ज्यान गयो। 1000 भन्दा बढी युवा अङ्गभङ्ग भएर फर्किएका छन्। विदेशमा भएकाको दैनिकी पनि कष्टदायी छ। कति जेलमा छन्, कति आप्रवासी शिविरमा छटपटाइरहेका छन्। विदेशमा मृत्यु भएकाको शव नेपाल ल्याउन समेत समस्या छ। रोजगारीका लागि विदेश जानु नेपाली युवाको बाध्यता हो। राज्यले स्वदेशमै रोजगारी दिन सकेन नै, वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्न पनि सकेन। श्रमिक पठाउने देशसँग आवश्यक श्रम सम्झौता गर्न र आफ्ना नागरिकको सुरक्षाप्रति सरकार गम्भीर हुनैपर्छ।
विदेश गएका नेपालीहरूको प्राय नेपालमा चाहिँ लास भित्रिने गर्छ, एउटा दुखद समाचार हो। साथसाथमा यो विषय यति गम्भीर छ, यो विषयमा सरकारले कस्तो किसिमको नीति अपनाउने त, कस्तो किसिमको रणनीति अपनाउने। एक त विदेश कामदार पठाउने सरकारको सरकारी नीति नै पहिलो कुरा त्यो कमजोर छ, त्यहाँबाट हाम्रो कमजोरी सुरु हुन्छ। त्यसपछि कुनै कामदार नेपाल सरकारकै माध्यमबाट विदेशमा वैदेशिक रोजगारीको लागि त्यहाँ पुगेको छ भने उसले कस्तो किसिमको रोजगारी पाउने त अथवा कस्तो किसिमको सम्झौता भएको छ, त्यहाँनिर पनि सरकार र विदेश पठाउने जुन माध्यम छ त्यो दुवै पूर्णतया चुकेको हामी देख्छौँ रचना। जस्तो अझै विशेष गरी गल्फ कन्ट्रीहरू जुन खाडी मुलुकहरूमा कामदारहरू जाने शैली छ, त्यो चाहिँ एकदमै दयनीय अवस्थामा देखिएको छ।
खाडी मुलुकहरूमा विशेषतः त्यही हो।
त्यसमा चाहिँ सरकारको एउटा कूटनीतिक सम्बन्ध चाहिँ त्यहाँको कन्सुलेट अफिससँग चाहिँ नि कसरी डिल गर्ने त भन्ने कुराहरूमा हामीले आवश्यक ध्यान पुर्याउन सकिरहेका छैनौँ।
यही कुरामा जोडिरहँदा स्मृति, एउटा कङ्क्रिट एउटा ऐन कानुन हुन जरुरी छ। सरकारको पनि नीति नियम हुन्छन्, तर त्यसलाई कार्यान्वयन पक्षमा सरकार आफै पनि चुकिरहेको छ। र यो जुन वैदेशिक रोजगारमा धेरै नेपालीहरू जानुहुन्छ र प्रत्येक दिन 3 जनाको शव बुझ्न परिरहेको छ, यो एउटा दुःखद पक्ष त आफ्नो ठाउँमा छ। तर
डरलाग्दो आँकडा तथ्याङ्कगत रूपमै हेर्ने हो भने पनि हरेक दिन 3 जनाको शव भनेको एउटा डरलाग्दो आँकडा नै हो।
हेर्नु भने एकदमै डरलाग्दो आँकडा हो। तर त्यो एउटा दुःखद पक्ष त छ नै एउटा साइडमा। हिजो पनि हामीले यस विषयमा बहस गरेका थियौँ। तर त्योभन्दा अति नै दुःख भनेको मृतकका आफन्तहरूले जो मृत्यु हुनुभएको छ, जहाँ त्यहाँ जुन जस्तो किसिमले जुन दुर्घटनामाहरूमा परेर मृतक हुनुभएको छ, मृत्यु हुनुभएको छ, उहाँहरूको आफन्तहरूले शवधरि बुझ्न नपाउनु यो अर्को एउटा दुःखद पक्ष हो। यसमा पनि सरकारले अलिकति, सरकार निरीह भएको साबित भएको छ। सरकारले यसमा पनि अलिकति ध्यान पुर्याउन जरुरी छ जस्तो लाग्छ।
जस्तो क्षतिपूर्ति लगायतका कुराहरू आउँछन्, उसले कुन कम्पनीमा रोजगारको लागि गएको, त्यो कम्पनीले उसप्रतिको उत्तरदायित्व वहन गरिरहेको छ छैन, यस्ता कुराहरू चाहिँ जुन अति नै महत्त्वपूर्ण र गम्भीर विषयवस्तुहरू हुन्, यी विषयवस्तुमा चाहिँ नि सरकारको साथसाथै हामी सबैले चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने आवश्यकता देखिन्छ।
एकदमै।
हामी अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
जथाभावी औषधिको प्रयोग बढ्दै गएको छ। अत्याधिक एन्टिबायोटिकको प्रयोगले मानिसको स्वास्थ्यमा प्रतिरोधात्मक क्षमतालाई ह्रास बनाउँदै गएको एक तथ्याङ्कले देखाएको छ। विश्वव्यापी रूपमा गरिएको अध्ययनले 80 वर्ष अघि प्रयोग भएका एन्टिबायोटिक औषधि अहिले काम गर्ने अवस्थामा छैनन्। त्यसैले पनि सरकारले जथाभावी एन्टिबायोटिकको प्रयोगमा निरुत्साहित गर्ने योजना अघि सारेको छ। एक रिपोर्ट।
विश्वभर एन्टिबायोटिक औषधिको क्षमतामा ह्रास उत्पन्न भएको निष्कर्ष निकालिएको छ। सन् 1995 सम्म मानव स्वास्थ्यमा राम्रोसँग काम गरेका एन्टिबायोटिक औषधिले हिजो आज खासै काम गर्न छोडेका छन्। अस्पतालको ओपीडीबाट दैनिक 80% बिरामीलाई एन्टिबायोटिक सिफारिस हुने गरेको भेटिएको छ, जबकि ओपीडीमा आउने बिरामी मध्ये 25 देखि 30%लाई मात्रै सिफारिस हुनुपर्ने चिकित्सकीय मान्यता छ।
जुन ब्याक्टेरियल इन्फेक्सनको लागि जुन औषधि प्रयोग गरिन्छ त्यसलाई हामी एन्टिबायोटिक्स भन्छौँ, हैन। एन्टिबायोटिक्सहरू चाहिँ त्यो ब्याक्टेरिया मार्न सक्ने शक्ति राखेको हुन्छ, तर बारम्बार एन्टिबायोटिक्सको प्रयोग गरेपछि शरीरमा भएको ब्याक्टेरियाहरूले आफूभित्र एक किसिमको शारीरिक परिवर्तन गर्न सक्ने क्षमता राख्छ। त्यो चाहिँ मेडिकली भन्दा त्यसलाई चाहिँ म्युटेसन, जेनेटिक म्युटेसन भन्छ। र त्यो गरेपछि अब त्यस उपरान्त चाहिँ एन्टिबायोटिकले त्यही ब्याक्टेरियामा त्यो ब्याक्टेरियामा काम गर्न सक्दैन।
स्वास्थ्य मन्त्रालय पनि एन्टिबायोटिकको अत्याधिक प्रयोगमा चिन्तित बनेको छ। आवश्यकता बिना नै एन्टिबायोटिकको प्रयोगले एन्टिबायोटिक रेजिस्टेन्स बढ्दै गएको स्वास्थ्य मन्त्रालयको निष्कर्ष छ।
डक्टरहरूलाई भन्दा पनि अब अरू प्रिस्क्राइबरहरू जुन छ उहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ हामीले गाइड गर्नुपर्छ। डक्टरहरूलाई त उहाँहरूको करिकुलममै पनि सिकाइसकेका हुन्छ, यो जुन औषधि हामीले दिन्छौँ यो वरदान पनि हुनसक्छ, यो अभिशाप पनि हुनसक्छ। अभिशाप नबनाउनको लागि चाहिँ के गर्नुपर्छ भने उहाँहरूले राम्रो ट्रेनिङ भएको हुन्छ।
एन्टिबायोटिकको अनावश्यक प्रयोगले जोखिम निम्त्याएको र प्रतिरोधी क्षमतामा ह्रास ल्याउँदै आएको छ। एन्टिबायोटिक अत्याधिक प्रयोगमा कमी ल्याउन सचेतना कार्यक्रम ल्याउने सरकारी तयारी छ। सचेतना कार्यक्रमलाई राष्ट्रिय कार्ययोजनामै समावेश गर्ने स्वास्थ्य मन्त्रालयको तयारी रहेको छ।
अन्तर्राष्ट्रिय संस्थाहरू समेतको संलग्नता महत्त्वपूर्ण छ। त्यस्तै एन्टिबायोटिक्सहरूको समुचित प्रयोगको लागि जनचेतना जगाउन समेत आवश्यक हुन्छ।
चिकित्सकहरूले कडा मात्रै होइन 3वटासम्म एन्टिबायोटिक चलाउने गरेको सम्म भेटिएको छ। त्यस्तै चिकित्सकको सिफारिस बिनै आफू खुसी औषधि किनेर खानेहरूको पनि कमी छैन। यसरी औषधिको जथाभावी र अत्याधिक प्रयोगले अहिलेका एन्टिबायोटिकलाई ब्याक्टेरियाले पचाउँदै गएका छन्।
हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले वर्तमान सरकार अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाएको छ। दुई तिहाईको सरकार गठन भएसँगै मुलुकमा राजनैतिक स्थिरता आएको चर्चा गरिए पनि त्यसको महसुस भने जनताले गर्न नसकेको भन्दै कंग्रेसले मुलुकको राजनीति सत्ता उन्मुख हुँदै गएको समेत दावी गरेको छ। अधिनायकवादले प्रजातन्त्रलाई नष्ट गर्ने भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाले 2007 सालदेखि प्रजातन्त्रको पक्षमा लड्दै आएको पृष्ठभूमिमा फेरि एकपटक प्रजातन्त्र र लोकतन्त्रको संरक्षणका लागि एकजुट हुन कंग्रेस नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। कंग्रेस सभापति देउवाको सोही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
7 सालदेखि नै बहुदलीय प्रजातन्त्रलाई लड्दै आएको पार्टी हो। त्यसको लागि यसमा आउने जुनसुकै सङ्कटको समाधान गर्दै आएको छ। भोलिका दिनमा जो अहिले यो एमाले माओवादी कम्युनिस्ट पार्टीको सत्ताबाट जाँदैछ, यसबाट मुक्त नेपाललाई गर्नु पर्ने भने अर्को चाहिँ यहाँको लडाइँ यो सदा सदाका लागि यसको अन्त गरेर चाहिँ नेपालमा पूर्ण प्रजातन्त्र स्थापना गर्ने कुरा जानुपर्छ।
अब 24 बिजनेस।
सरकारले शनिबार राजधानीमा एक कार्यक्रमबीच गत वर्ष सबैभन्दा बढी कर बुझाउने व्यावसायिक संस्था, बैंक, बीमा व्यवसाय, पर्यटन व्यवसाय, स्वास्थ्य शिक्षा सहित विभिन्न क्षेत्रका 15 करदातालाई सम्मान गरेको थियो। तर त्यसमा निर्माण क्षेत्रलाई भने समावेश गरिएको देखिएन। कर दिवसमा आफूहरूलाई व्यवस्था गरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले असन्तुष्टि जनाएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले समृद्ध नेपाल सुखी नेपालीको नारा सहित अघि बढेको सरकारले निर्माण क्षेत्रलाई नै उपेक्षा गर्नु दुखद भएको बताउनुभयो।
12,000 भन्दा बढी व्यवसायीहरू भएको र त्यति धेरै बजेट खर्च गर्ने एउटा व्यवसाय भनौँ या अथवा उद्योगलाई नै उहाँहरूले यसमा सम्मिलित नगर्दा हाम्रो साथीहरूले धेरैजना नेपाल अधिराज्यभरका साथीहरूले चाहिँ अलिकति दुखेसो पुर्याउनु भयो। पक्कै पनि नेपाल सरकारले यसलाई अब त्यसरी छुटाउनु खोज्नु भएको त होइन होला, तर कसरी छुट्यो होइन। त्यही भनिराख्दाखेरि फेरि यो त प्रोत्साहन दिने चिज हो।
कृषिपछि सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने क्षेत्र निर्माण क्षेत्र हो। महासंघले विज्ञप्ति नै जारी गरी मुलुकमा सबैभन्दा बढी कर तिर्ने क्षेत्र नै छुट्नुले व्यवसायीहरूको मनोबलमा चोट पुगेको बताएको थियो। सरकारले निर्माण व्यवसायलाई फरक दृष्टिकोणले हेर्ने गरेको आरोप व्यवसायीको छ।
जुन सरकारको नारा छ नि, सुखी नेपाल समृद्ध नेपाल भनेर नारामा चाहिँ हामी मेन प्लेयर्सहरू हो क्या, हामी मेन स्टेक होल्डर्स हो। अब जुन यो नेपाल निर्माण गर्नलाई, नेपाल विकास हुनलाई पहिला निर्माण हुनु पर्यो, किनकि कुनै पनि उद्योग धन्दा, कल कारखाना, इन्फ्रास्ट्रक्चर पूर्वाधार नभइकन सम्भवै छैन। विदेशबाट लगानी ल्याउने भन्ने पनि एउटा पूर्वाधार त्यो खालको इन्फ्रास्ट्रक्चर बिना सम्भवै छैन। त्यही भएर हामीलाई राम्रो ट्रिट गरे पनि नगरे पनि उहाँहरूको सारथी, विकासको सारथी त हामी हौँ।
मुलुकभर 12,000 भन्दा बढी निर्माण व्यवसायी रहेको र कर तिर्ने विषयमा सबैभन्दा बढी पारदर्शी भएको व्यवसायीको दावी छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबले लगातार दोस्रो जित हात पारेको छ। सोमबार एन्फा कम्प्लेक्स स्थित हलचोक मैदानमा भएको खेलमा सङ्कटाले जाउलाखेल युथ क्लबलाई 2-0 पराजित गर्यो। दुवै टिमले पहिलो हाफ गोलरहित बराबरी खेलेका थिए, तर खेलको 18औं मिनेटमा सङ्कटा 10 खेलाडीमा सीमित बन्यो। पहिलो हाफ गोलरहित हुँदा दुवै गोल सङ्कटाले दोस्रो हाफमा गर्यो। उसका लागि सुड्रिकावाको 2 गोल नै निर्णायक बन्यो। यता हिमालय शेर्पाले लिगमा पहिलो जित निकालेको छ। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा शेर्पाले सरस्वती युथ क्लबलाई 1-0 पराजित गरेको हो। हिमालयन शेर्पाको जितमा विश्वास श्रेष्ठको एकमात्रै गोल निर्णायक बन्यो। यस्तै आज भएको तेस्रो खेलमा प्रवीण स्याङतानको निर्णायक गोलसँगै एपीएफ क्लबले फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। एपीएफको जारी लिगमा यो पहिलो जित हो। नेपालको खेलकुद क्षेत्रमा छोटो समयमा निकै छवि बनाएको छ क्रिकेटले। पछिल्लो समय अन्तर्राष्ट्रिय खेलाडी नेपालमा आउने मात्रै नभई नेपालका प्रतियोगिताको हिस्सा पनि बन्ने गरेका छन्। कुनै समयका चर्चित क्रिकेट खेलाडी जोन्टी रोड्स अहिले नेपालमा छन्। Rise of the cricketing star with Jonty Rhodes नामक 10 प्रशिक्षणको कार्यक्रमको लागि नेपालमा रहेका साउथ अफ्रिकन खेलाडी रोड्स नेपालको पछिल्लो खेलले अन्तर्राष्ट्रिय जगतमा नेपालले ठूलो सम्भावना बोकेको उनको दावी छ। क्रिकेटर रोड्ससँग गरिएको संक्षिप्त कुराकानी अबको क्रममा।
Jonty Rhodes, you are very welcome in Nepal and welcome in News 24 Television.
Thank you. Namaste. Thank you for having me.
What do you feel about Nepali cricket?
Well, I haven't seen much of Nepali cricket before I came here. I've seen some good results at under 19 level, under 19 World Cups. The Nepal team's actually beaten South Africa before. So I've seen they've produced a few shock results. And now when I've been spending about a week here, and I've seen why they can shock a few teams.
Okay.
The cap players, the under 19 players, some very skillful players, and then lots of enthusiasm. So it's not just the best players that we're here for. We're here for as many players as possible.
Okay, so you have already seen underage players, and what about national team? What about international players?
There's a tournament going on, so quite a few of the guys are away. But we have booked the last 2 days of the camp, and looking forward to seeing the standard, because the young under 19 players have really been passion and energy, and they've certainly put themselves under pressure to perform the next time that I watch them play.
Are you feeling pressure?
Well, I think they're feeling pressure because I've seen what they can do.
What kind of potentiality you have seen in Nepali cricket?
Well, I think that I come here as a fielding coach. That's my speciality. And I've always, when I've worked in India for the last 9 or 10 years, I've always been upset, not upset, but disappointed with standards of fielding at the start. From day one, the standard of fielding here has been really, really good. I think the energy that the players have, the commitment that the young players have, it certainly is, as a coach, it makes you excited, because to come out and coach every day, you need to have some energy too, and you get that from the players.
Okay, yes.
The feeling that the under-19 team or the capped players have has been excellent. They can be, without doubt.
So you are satisfactory with Nepal fielding?
You can never be satisfied, but I'm happy. I'm never satisfied, but I'm happy because I think they can be the best fielding team in Asia in under 19.
Okay.
They really can. They are that good.
Well, talking about Nepali cricket, if you want to suggest to the Nepali team, what it would be?
The schools that have facilities, the government that has grounds for people to play, there's not many stadiums like this amazing university stadium in Kathmandu. So you can practice as much as you want, but it's not in a match situation. So as often as possible, we want to not just come here for the 30 boys or 40 boys who are here. We want to grow cricket in Nepal because at the school level, the boys have to, and girls, have to be playing as many cricket matches. So you see in India, same passion, the same energy, and okay, 1.3 billion people. But every time you see some space, there are people playing matches, and that is so important. That's the one thing. And the second thing is just to make sure that because they're not playing many games, they have to think a little bit harder, because then they're putting things only in a practice situation, So when they come to the game, they don't have the game experience.
Yes.
And game experience teaches you many.
And experience matters a lot.
It does. And if you compare the under 19 team from India and under 19 team from Nepal, skills, the only difference is that Indian boys are playing so many matches at every level, under 15, under 16, under 17, under 19.
Yes.
So before they make it to the national team, they have played a lot of cricket matches, and that's the only difference.
So are you planning another side about cricket? Are you planning inside your heart?
Well, I think we're coming here for 10 days. The most important part of is not just our time with the boys that we're working with. The important time for us too is spending time with the coaches.
Cricket is what for you?
It's fun. About your cricket, then you have emotions go up and emotions go down depending on your results, the team's result. If you're enjoying what you're doing, fun has to be the first part. Cricket for me, fun.
Every moment we have to enjoy, right? So cricket is more.
Well, I think whatever we're doing, whatever work environment or whatever environment you find yourself,
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले आह्वान गरेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा विक्रमासिंघेको पार्टीका नेताहरूले राष्ट्रपति सिरिसेनाको चर्को विरोध गर्दै सहमति गर्न नमानेपछि बैठक निष्कर्षविहीन भएको हो। विक्रमासिंघेले आफूलाई गरिएको बर्खास्तगी असंवैधानिक र अवैध भएको भन्दै अहिले पनि आफू नै प्रधानमन्त्री भएको बताएका थिए। प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई हटाएर दुई पटक राष्ट्रपति बनिसकेका महेन्द्र राजपक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो, तर संसदमा आफ्नो बहुमत रहेको भन्दै विक्रमासिंघे पदबाट हटेका थिएनन्। त्यसबीचमा राष्ट्रपति सिरिसेनाले संसद विघटन पनि गरेका थिए। उक्त निर्णय सर्वोच्च अदालतले खारेज गरेको भोलिपल्टै संसदले प्रधानमन्त्रीमा विवादास्पद रूपमा नियुक्त भएका राजपक्षे विरुद्ध अविश्वासको प्रस्ताव पारित गरेको थियो। यही विवादका कारण संसदमा समेत दुवै पक्षका सांसदबीच कुटाकुट समेत भएको थियो। पानीमा खसेको वस्तु ढुङ्गामा बदलिन्छ भन्दा जो कोही पनि अचम्मित हुन्छन्, तर इङ्ल्यान्डको the पेट्रिफाइड वेल यस्तो अनौठो कुवा हो जहाँ खसेको वस्तु ढुङ्गामा परिणत हुन्छ। पत्याउनु भएन? यो हेर्नुहोस्।
इङ्ल्यान्ड स्थित द पेट्रिफाइङ वेलमा खस्ने कुनै पनि वस्तु जस्तै रुखका पात, काठ वा जीव खसेको केही दिनपछि ढुङ्गामा परिणत हुने गर्छ। देवताले श्राप दिएको ठाउँ भएकाले यस्तो भएको स्थानीयको बुझाइ छ। त्यसैले कोही पनि यहाँ जान चाहँदैनन्। कुवा वरिपरि गए आफू पनि ढुङ्गा बनिने मान्यता छ। केही वर्षदेखि यो ठाउँ पर्यटकीय स्थलको रूपमा विकास भइरहेको र यहाँ पुग्ने प्राय सबैले केही न केही सामान छोड्छन् र केही दिनपछि फर्किँदा आफ्नो सामान ढुङ्गामा परिणत भएको पाउँछन्। यहाँ किन यस्तो भइरहेको छ भन्ने बारेको खोज अनुत्तरित रहे पनि पानीमा अधिक मिनरल्स रहेका कारण कुनै पनि वस्तु ढुङ्गामा परिणत भएको हुन सक्ने वैज्ञानिकको अनुमान छ। सन् 1538मा पहिलो पटक यहाँको रहस्य बाहिरिएको थियो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर।
प्राइम टाइम न्युज सक्न अघि हेडलाइन्स पुनः एकपटक। पाँचथरबाट राष्ट्रिय परिचय पत्र वितरण प्रारम्भ। 101 वर्षीय वृद्धाले पाइन पहिलो परिचय पत्र। यसै वर्ष सबै जिल्लामा विस्तार गर्ने सरकारको तयारी।
छिटोभन्दा छिटो यो देशलाई विकासको शिखरमा पुर्याउनु।
काठमाडौं महानगरपालिकाको फोहोर व्यवस्थापनमा चुनौती, अवरोध पुर्याउनेलाई कारवाही गर्ने महानगरको चेतावनी, सिसडोलको विकल्प खोजिँदै।
जुन ठाउँमा उत्पादन हुन्छ, उत्पादन गर्ने ठाउँमा सेटल गर्न सक्यो भने चाहिँ हुन्छ।
मासिक 76 करोड खर्चिँदा व्हाइट बडी विमानको आम्दानी 26 करोड। विमान खरिदका लागि वायु सेवा निगमको ऋण पनि बढ्दै।
घोटाला भएकै छैन भन्ने कुरा पनि हुँदैन। प्रश्नहरू आउँछन्, आयो भने तिनको सन्तुष्ट जवाब दिनुपर्छ।
वैदेशिक रोजगारीमा जाने नेपालीको मृत्यु हुने क्रम बढ्दो, दैनिक 3 जनाको शव भित्रने तथ्याङ्क, शव ल्याउन आफन्तको संघर्ष।
आज 16-17 दिन भयो होला है। अनि त्यसकै लास झिकाउनको लागि।
सङ्कटा क्लबद्वारा जावलाखेल युथ क्लबमाथि शानदार जित। इन्जुरी समयमा गोल गर्दै एपीएफद्वारा फ्रेन्ड्स पराजित। हिमालयन शेर्पाको पनि पहिलो जित दर्ता।
र श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले आह्वान गरेको सर्वदलीय बैठक निष्कर्षविहीन, राजनीतिक सहमति नगर्ने विक्रमासिंघेको अडान, राजनीतिक संकट थप गहिरियो। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।